हेर्नुहोस्, यो चक्रव्यूहमा त 1800मा आउँछ भन्दा पनि फसेकै हो होइन। तर अदृश्य गुरु के हो भन्दाखेरि नि
हेन्जु ब्रो, यो टाइटल हटाउनु त यार भएन, यो
अब ठिकै छ, अब मैले भनेको होइन,
टाइटल भएन कि यो यार, यस्तो हुन्न क्या यार यो।
उहाँहरूले आफै लेख्नुहुन्छ भने त अब आफ्नै आफ्नै कुरा हो होइन।
यो ओके सर, यो माथिको टाइटल हटाउनु त यार, यो त म सक्दिनँ यार यस्तो।
एकछिन मेरो अर्को सर पनि आउनुभयो, डोनाल्ड ट्रम्प दाजु भन्नु यार, भनिदिनु यार, यिनीहरूलाई भनिदिनु त यार, कानमा गुन्जिने गरी।
बुम बुम यस।
पिपी दाइ, पिपी दाइ, यस्तो हावा कुरा नगर्नु है। बिहान मान्छेको यहाँ शशि दाइले यहाँ केटी खोज्न लगाइरहेको थियो, अदृश्य दाइ माथि आएर चाहिँ भाइ यो फोटो भएन, के हो यो, नसुतेको हो कि जान खाएको भनेर त्यहाँ बिहे नै भाँडिसक्यो दाइले।
ए मेरो हाम्रो भ्याम्स दालाई तान्नु त माथि, भ्याम्स दालाई
अनि अब कस्तो कुरा गर्नुहुन्छ यार, हावा कुरा हुनुहुन्छ पिपी दाइ
भ्याम्सा तानु,
तान्नु ओके राजा,
तपाईँ।
भ्याम्सा तानु, आज भ्याम्सा ठोक, आज भ्याम्साले ठोक्नुपर्छ आज ट्याङ्की ट्याङ लाएर।
भ्याम्सलाई तान्नु।
भ्यान्सलाई तान्ने भन्दा नि पहिला ह्यान्डलाई तल राख्ने हो, तल सुनाउने हो क्या।
केटाकेटी यस्तो कुरा नगर्नु न अन्ठानब्बे दाइ, बोल्नु बोल्नु ल, जाओस् तपाईँको कुरा।
तर हेन्जु ब्रो, 98 दाइ, पिपी दाइ, आज मेरो बिहे हुनै लागिसकेको थियो होइन, अलिकति मात्र बाँकी थियो।
अँ।
ठ्याक्कै त्यति बेला हाम्रो अदृश्य दाइ माथि आउनुभयो। त्यसपछि दाइले भन्नु, भाइ यो कस्तो खालको फोटो राखेको भाइ, जाँड खाएको जस्तो, नसुतेको जस्तो भन्ने चाहिँ दाइले मेरो बिहे नै भाँडिदिनु भयो, क्यान्सल गरिदिनु भयो होइन। अब म कति यार साँच्ची यार, म अनि भयो, म बोल्दिनँ यार, आज म बोल्दिनँ कसम यार, भयो म बोल्दिनँ।
जन्ती कुरो भनेको के अरे, छोरोलाई केटी खोज्न हिँडे अरे, अनि केटी देखेर बाउरू जग्गामा बसे भयो भने जस्तो कुरो भयो त।
ए पिपी दाइ, मैले प्रवीण भाइलाई म्यासेज पनि गरिसकेको थिएँ कि ल प्रवीण राजा अब चाहिँ है ओकेको बिहे हुने भयो राजा है, ल है यताउति चाहिँ सिलाउनु है, कोट सोट के छ त्यो सबै होइन रेडी गर्नु है भनेर मैले म्यासेज पनि गरेको थिएँ कि प्रवीणलाई। तर ठ्याक्कै अदृश्य दाइ आइपुग्नु भयो।
अँ।
कहिले नबोल्ने मान्छे फेरि दाइ, फेरि कहिले नबोल्ने मान्छे फेरि दाइ।
हो हो, यो भनेको अन्याय, यो ओके भाइमाथि अन्याय भएकै हो यो। यस्ता प्रतिगामी तत्त्वहरूलाई
अब तपाईँहरूको पो दाइ हो त अदृश्य, मेरो त गुरु हुनुहुन्छ नि त,
होइन हामी सबै हाम्रो होइन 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 हेर्नु ब्रो, अदृश्य दाइ त मलाई को भन्नु थाहा छ, तर पनि आज त्यस्तो भयो हेर्नुहोस् होइन, के भन्नुहुन्छ तपाईँहरू यार, मान्छेको बिहे रोकियो, बिहे रोकियो भन्दा नि क्यान्सल भयो, ठिक छ, केटी राम्री नै थियो, के गर्नु अब म।
शिष्यको लागि त अलिकति बोलिहाल्नुहुन्छ नि।
यो अपराध हो, अपराध हो भाइ, ओके भाइ, अपराध हो यो। यो क्षम्य छैन।
मैले आज ठुलै अपराध गरेर रहेछु क्या हो कि भाइ?
होइन, जिन्दगीमा बिहा हुँदैन भन्ने
अदृश्य गुरु, अपराध त तपाईँको शिष्यसँग भइरहेछ यार, तपाईँको चेलासँग।
तर एकजना हाम्रो शशि दाजु हुनुहुन्थ्यो, उहाँले चाहिँ पुण्यको काम गर्न खोज्दै हुनुहुन्थ्यो।
होइन, तर तिम्रो त्यो फोटो त अति नै थियो हो।
होइन दाइ, दाइ जिस्केको दाइ, अदृश्य दाइ जिस्केको हो, जिस्केको हो।
होइन, मैले जिस्केको थाहा छ नि त्यो त।
ल अब यो कुरालाई छोडिदिनु दाइ होइन, ठिक छ। ल हाम्रो हेन्जो ब्रोमाथि चाहिँ के अन्याय भयो ल हेन्जो ब्रो ल?
अदृश्य गुरु भन्दैन यार, तपाईँको आवाज गुन्जिनुपर्छ।
यो 2-3 हप्तामा त साह्रै नै अन्याय भएछ नि बिचरा हान्सलाई त।
तर त्यही त है, सबैबाट ब्लक गरिदिने होइन, त्यो चाहिँ मलाई नि अलिकति
उम्, ब्लक आज त के के ब्लक रिमुभ के के भन्ने नि के के सुनिराखेको थियो अर्को रुम त्यो दरबार र तरबारमा के के चलिराखेको थियो दिउँसोभरि।
हो नि।
आरोप प्रत्यारोप खुब आइराखेको छ है हान्छु। तिमी चाहिँ कति पनि उस नगर है, मन दह्रो बनाएर राख।
हो
क्लब
ए मन त मेरो दह्रो हो नि हौ दाजु यार, दह्रो हो, सधैँ दह्रो हो होइन। तर के हो भन्दाखेरि यार, कुटीभित्रको दाजुहरूले पनि त्यस्तो गरे यार।
कुटी पनि त्यस्तो भयो फेरि। त्यस्तो
हाम्रो डोनाल्ड ट्रम्प दाजुको जानु पऱ्यो यार एक दुई शब्द यार, डोनाल्ड ट्रम्प सर यार, जाओस्।
सबैको सुनौँ होइन, अरू त्यस्तै हो। एनआरएन चाहिँ फिनिस्ड है, अब 1200 1500तिर आउला, ढुक्क बस्दा हुन्छ है।
वेल डन my दाजु, वेल डन।
अनि
यत्तिको साँचो बोल्ने मान्छे चाहिँ चाहियो क्या, यत्तिको साँचो बोल्ने मान्छे।
एचआरएल र एनआरएससीको नि यसो भनिदिनु नि त अब।
एचआरएल एनआरआइसी बढ्न सक्छ थोरै, तर सेफ हुनु होला।
एनआरएन त भइहाल्यो।
अब
कसम यो आवाज त मैले चिनेको चिनेको जस्तो लागेको थियो अदृश्य गुरु यार।
तर अब भोलि बढ्ने भनेको चाहिँ अब छ्याङ्दी हाइड्रो पावर चाहिँ अब सर्किट लाग्न सक्ने चान्सेस हाई छ। अब बिहान किन्नेले जित्न सक्छ है। बुम बुम
बिहान 20 किता किनेर देखाउनुहोस् न तपाईँ, बिहान किनेर जित्न सक्छ भन्नुहुन्छ भोलि छ्याङदी।
किन्नु न
यो 98 दाइले डोनाल्ड ट्रम्प दाइलाई चिनेकै रहेन रहेछ यार।
जोसँग पनि बोलिदिने, अस्ति रासन गुरुलाई पनि नचिनी जे बोलिदिने यार।
होइन तपाईँहरू
98 दाई चाहिँ अह
भोलिको दिनमा छ्याङ्दी किनेर देखाउनुहोस् ल। यहाँ सुन्नुहोस् ह्यान्जो, तपाईँहरू भोलिको दिन ल छ्याङ्दी अर्डर राखेर किनेर देखाउनुहोस् न त।
हाम्रो रासन गुरुसँग पनि दोहोरो कुरा गर्ने यार, अनि फेरि चाहिँ नि यार यता डोनाल्ड ट्रम्प सरसँग पनि त्यस्तो कुरा।
किन ठुला
यार को हौ तपाईँ?
त्यो हुँदै।
तपाईँ मार्केट चलाउने मान्छे हो यार 98 दाई।
यहाँ सुन्नुहोस्
ए रासन भाइलाई नि भन्यो फेरि हाम्रो 98 ब्रोले।
ह्यान्जो, अलिक बढी भयो है, तिमी ह्यान्जो बढी भयो।
ए ल सरी यार दाजु, ल जाओस् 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 ल।
भोलिको दिनमा छ्याङ्दीलाई किनेर देखाउनु न तपाईँहरू ल। ह्यान्जो अलिक बढी नै भइरहेछ मार्केटमा आजभोलि।
कसरी बढी भयो दाजु यार, यो हल्का अलिकति यो ट्याङ्गोको यो
या या
अब त्यो यहाँ सुन्नु, त्यो रासनको बारे यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु त्यो
ल भन्नु नि त यार दाजु, जाओस्।
अनि अहिले चाहिँ अलि बढी भनेकै हो है।
रासनको।
ल हामी फेरि हाम्रो 98जीलाई बिचरा यतिजना मान्छेलाई
ए मुर्कोटा दाई, तपाईँ दिमागै नभएको, ब्रेन नै नभएको मान्छे एकछिन चुप लागेर बस्नु न।
यस्तो हो क्या, त्यो रासन भन्ने मान्छे के भन्छ भने उसले, सुन्नुहोस् है तपाईँ एकछिन ह्यान्जो, अनि मात्र माथि आउनुहोस्।
जाओस् जाओस्।
के भन्छ भने उसले, उसँग 4-5 करोड छ अरे, ऊ चाहिँ अपरेटर हो रे, अनि प्रफिट लाएर भन्छ तपाईँसँग पैसा अलिअलि छ, हामी मिलेर गरौँ सकिन्छ अरे। ए मेरा भगवान्, 4-5 करोडले के अपरेटर बन्छ बजारमा? कुन स्टक कति लाख किता किन्न पुग्छ? ल ब्रोकरले 1:4 नै दिएला, कुन चाहिँ स्टक उडाउन सक्छ ल हेरौँ त। अनि त्यस्ता हजारीहरूको कुरा हामीले पत्याइदिनु पर्ने, अनि 1098 चाहिँ गलत हुने, त्यसको पक्षमा बोलेन भनेर यस्ता वाहियात केटाहरूको अनि हामी चाहिँ कुरा सुन्न पर्ने। ल देखाओस् न त हामीलाई एउटा उसले फर्मुला बनाओस् ल, 4-5 करोडले चाहिँ कुन चाहिँ स्टक कसरी अपरेट गर्दो रहेछ ल हेरौँ त हामी पनि।
केबिएसएच हौ, केबिएसएच कुद्छ त,
अहिलेको मूल्यबाट कसरी अब हामी त्यसरी जाउँ भन्न खोजेको कि त्यसले प्रफिट र म थियौँ, अब हामी स्टक अपरेट गरौँ रे।
केबिएसएच कुद्छ।
हावादारी मान्छेले
आजभन्दा एक वर्ष अगाडि सक्थ्यो कि सक्दैन थियो भन्नु त 98 दाई?
त्यसले भने एक वर्ष भयो, तपाईँ मान्नुहुन्छ?
होइन, एक वर्ष अगाडि सक्थ्यो कि सक्दैन थियो भन्नु त मलाई यति कुरा।
एक वर्ष अगाडि कुरा नजान्नुहोस् न, अहिले त्यसले भने कहिले?
होइन, सक्थ्यो कि सक्दैन थियो त्यो भन्नु मलाई, सक्थ्यो कि सक्दैन थियो एक वर्ष अगाडि?
एक वर्ष अगाडि भने होइन नि त उसले। ल
होइन, एक वर्ष अगाडि सक्थ्यो कि सक्दैन थियो भन्नु नि त मलाई, सक्थ्यो कि?
एक वर्ष अगाडि भएदेखि सक्थ्यो नयाँ हाइड्रोहरूमा।
ओ त्यो समयको अपर्च्युनिटी उहाँले फुल होम रन खाने मान्छे हो क्या। तपाईँ के कुरा गर्नुहुन्छ यार? अहिले पो हुँदैन होला त, मार्केटको क्यापिटलाइजेसन त बढिहाल्छ नि, त्यसै समय अनुसार चलेको मान्छे हो क्या ऊ भनेको। अहिले आएर कहाँ कुरा गर्नुहुन्छ तपाईँ?
होइन ल, त्यो यहाँ सुन्नु, यहाँ सुन्नु, त्यसको काम मैले बुझिसकेको छु क्या। त्यसले बेच्न नसकेको सेयर चाहिँ अरूलाई भिडाउ।
98 ब्रो।
कहाँ गयो फेरि भन्दा भन्दै
ए मुनि झारिदिनु भयो कि अन्ठानब्बे दाइले।
मुनि छैन त।
रिमुभै हामीले क्या यार डाम्नाहरूले के खालको
कसले हानेको रिमोट चाहिँ?
बत्ती गयो होला क्या, बत्ती गयो होला क्या, बत्ती गयो छोडिदिउँ न, बत्ती गयो नेट गयो होला नि त।
कहाँ बत्ती जान्छ, बत्ती जाने देशै होइन यार।
हो, पक्का बत्ती गएकै हो, लोड सेडिङ भएकै हो।
हामी गुरुले यार राजनीति गर्नुभयो यार, फालिदिनु भयो यार पक्लके।
कहाँ मैले मसँग न मोड छ न के छ, उसकै रुममा यो दाइले आफै पनि आएर त्यो उयो गर्नु सक्नुहुन्छ क्या, एन्ड गर्नु सक्नुहुन्छ यसलाई, मैले होइन।
ल ल कन्टिन्यू गर्नु न हामी गुरु यार, तपाईँको सुनौँ न।
अहिले चाहिँ गुरु भन्ने, अघि चाहिँ हुरुरुरु।
तपाईँ त मेरो सधैँ गुरु हो नि यार, के गर्ने
ए हाम्रो मूर्खटा दाइ पनि यार काम छैन यार।
हाम्रो निशब्द ब्रो पनि अलि अवसरवादी जस्तो लाग्यो है अहिले।
त्यस्तो नभन यार,
एकदमै एकदमै अदृश्य गुरु म सबलाई चिन्दैछु नि।
एकदम अवसरवादी जस्तो लाग्यो।
रमाइलो पो हो त गुरुहरू, के भएको
नकाब मेरो छ, नकाब चाहिँ मेरो छ, उता चाहिँ त्यस्तो भयो।
होइन। हामी अब गुरुहरू अब होइन, त्यस्तो चाहिँ कसैसँग मेरो मत भिन्न छैन। हामी भनेको तपाईँहरूलाई सुन्ने हो, सिक्ने हो, त्यही कुराहरू फाइदा लिने हो, त्यसरी बुझौँ न।
आयो आयो, लोड सेडिङ बत्ती आएछ, बत्ती आएछ, आयो हाम्रो 98 ब्रो।
कति आयो ल, 1098 आउनुभयो। ल ल ल कन्टिन्यू गरौँ।
ल ल कन्टिन्यू कन्टिन्यू सुनौँ त।
यो कुन चाहिँ बाटो भएर चाहिँ मलाई मुनि झार्दै कि घानी होला होइन। यो मान्छेहरूको नि यस्तो खालको हुन्छ नि सोचहरू हुँदो रहेछ नि अदृश्य दाइ होइन। अब मैले यो 98 दाइलाई मैले किन मुनि झार्छु यार, कति मुनि झार्छु भने
होइन, अशोक दाइले चाहिँ झार्नु सकेको हुन्छ है, त्यो फोनमा आएको जस्तो एक्टिङ गरेर अशोक दाइले।
अशोक दाइलाई होइन, अशोक अब बिचरा त्यो अशोक दाइलाई त्यस्तो कसले झार्छ कि त्यस्तो मतलब हुँदैन कि।
ठ्याक्कै झारिदिएर भने यार मलाई त कस्तो भनेको।
ल ठिक छ होइन, 98 दाइ अहिलेको कुरा कम्प्लिट गर्नु न यार, के भन्दै हुनुहुन्थ्यो?
मेरो बेकारमा होइन यो होइन दाइ, एकैछिन यो कुराले गर्दा मेरो यहाँ तरकारी डढ्यो कि दाइ यार, मासु डढ्यो।
कम्प्लिट भइसक्यो। अब तपाईँहरू यही कुरामा नगर्नुहोस्।
अब म
तर हेर्नुहुन्छ नि केही दिन अगाडि भन्दै हुन्थ्यो बजारमा यदि कसैले पैसा कमाएको छ भने रासनले मात्रै हो भन्दै हुन्थ्यो नि।
मात्रै भनेको होइन, त्यति बेला थुप्रै थिए होइन, नाम किन भनिराख्नु होइन, छोडिदिनुहोस् यो कुरा। तर आजभन्दा एक वर्ष अगाडिको कुरा हो, समयअनुसार चलेको मान्छे उहाँ होइन। अब अहिले तपाईँले भन्नुहुन्छ भने अहिले त अब धेरै कुराहरू अभियसली छोडिदिनु जाओस्।
अब त्यो रासन भन्ने यहाँ सुन्नुहोस् है, फेरि रेकर्ड त छैन। WNLB चाहिँ ओके राजन थियो कतिमा किन्नु, 3400सम्म किन्नु भन्दै थियो, 4000 पुगेर फर्किन खोज्दै गर्दा टार्गेट कहाँ थियो थाहा छ नि तपाईँहरूले, सुन्नुभएको थियो नि, 5000 थियो है। अनि धेर नकिन्नु 400-500 किता किन्नु भनेर भन्ने यस्ता अपरेटरहरू।
You finished?
खै यार तपाईँलाई याद हुँदो रहेछ यार 98 दाइ, छोडिदिनु यो कुरा ल, भयो गयो। हामीले तपाईँलाई अपरेटर मान्यो 98 दाइलाई ल।
म अपरेटरै होइन नि, म त लगानीकर्ता हो। हेर्नुहोस्, सोझो तरिकाले आफ्नो गर्ने हो। म अब तपाईँहरू जस्तो अब त्यो मार्केटमा
खडखडे लगानी गर्दा होइन,
खडखडे होइन म।
त्यत्रो बिएचएल किन्ने घटाएलाई खडखडे त हुन्थ्यो, को हो नभए।
तपाईँले अब कसरी खडखडे भन्नुहुन्छ है?
बिएचएल गर्दाखेरि त 98 दाइ पनि तातिएको थियो साँच्ची, याद आयो मलाई अहिले।
यहाँ सुन्नुहोस्, खडखडे भने कस्तो, खातामा आएको दिन फाइदा भयो नि बेच्ने, घाटा भयो नि बेच्ने खालेलाई म खडखडे भन्छु है।
त्यसलाई भेरी सर्ट टर्म ट्रेडर भन्छ क्या।
मैले नि लिएको है बिएचएल।
उहाँ हाम्रो 255 लिनुभयो, अहिलेसम्म आइपुगेन होला।
211मा हो।
बिएचएलको त बिन्दु पनि नभनौँ होला हौ डोलाल सर।
तपाईँहरू चाहिँ अलिकति होइन, अलिकति लस हुने बित्तिकै आत्तिने त्यस्तो काम नगर्ने यार। त्यस्तो हो नि होइन, बजारमा नआउनुहोस् कि तपाईँहरू, बस्नुहोस् घरमै बरु होइन, फुटबल सुटबल खेल्नुहोस् होइन।
होइन, हामी चाहिँ जिस्काएको मात्र हो कि, यहाँ सिरियस हुनुपर्ने कुरै छैन।
त्यो आत्तिने हो भने चाहिँ नआउनुहोस् कि।
बजारमा कसरी टिक्ने भनेर त हाम्रो ओके भाइसँग सिक्नै पर्छ त्यो चाहिँ है। बेला बेलामा सम्झिन्छ कि सम्झिन्न हाम्रो ओके भाइले?
भयो दाइ, त्यो पुरानो कुराहरू छोड्नु।
के?
ओके राजा, ओ ओके राजा, सर्वोत्तम र शिवम कतिमा किन्नु भनेको थिएँ मैले भन त पहिला यार तिमीलाई।
हजुर हजुर। सर्वोत्तम शिवम घोडा चाहिँ मलाई मजाले याद छ।
ए घोराई शिवम,
घोडाइ शिवम। त्यति बेला चाहिँ मैले राम्रो पैसा कमाएको हो नि त। हो साँच्चीकै, मैले धेरैलाई पनि भनिसकेँ त्यो त, अनन्य दाइलाई पनि भएको छ, सबैलाई भनेको।
शिवम चाहिँ मैले ओके राजाले चाहिँ खास 350 400तिर किनाएको हो होइन, होल्ड चाहिँ नगरेको ओके राजाले।
350 होइन, घोराइ हो त्यो, घोराइ हो, जिसिआर घोराइ।
ए शिवम चाहिँ 400, शिवम चाहिँ 450 420तिर होइन होइन।
अँ हो हो हो,
घोराई कतिमा किनाएको रे?
घोराइ पनि मुनि नै हो।
घोराई चाहिँ ओके राजाले 360 टु 380मा किनेको हो होइन।
हो ठिक छ,
अब अस्ति कसले क्वेसन गर्दै थियो, हेन्जोले चाहिँ स्क्रिप्टै दिँदैन, तर अब सबैलाई पब्लिकमा दिएर पनि साध्य छैन नि त हौ, सबैलाई जतिखेर पनि होइन।
साह्रै छैन, हो
यहाँ हामीलाई के थोडी सब्सक्राइब गरेर महिनामा तिरेर आउँछ छैन, घरिघरि भनिन्छ होइन।
हो नि।
तर कुरा चाहिँ के हो भन्दाखेरि अन्तिममा गएर त्यही हो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, झर्छ भनेर चाहिँ तपाईँ खुलाम खुल्ला भन्दै हिँड्न सक्नुहुन्छ भनेदेखि अब यो स्टक बढ्छ भनेर खुलाम खुल्ला किन भन्न सक्नु हुँदैन तपाईँ?
भन्नु न। ए म धेरै भनिरहेको हुन्छु नकिनेको मैले एक समयमा होइन, यति कुरा याद गर्नु 98 दाइ, तपाईँलाई म खुल्लाम खुल्ला भनिदिन्छु। नेप्से अल्फामा सबैभन्दा पहिलो पोस्ट 5वटा गरेको थिएँ नि मैले, 3-4वटा, त्यो सब स्क्रिप्टहरू मैले भनिदिएको थिएँ यहाँनिर, बुझ्नुभयो नि। अदृश्य दाइलाई पनि थाहा छ, अदृश्य गुरुलाई 5-6वटा कतिवटा थियो होइन, प्रफिट राजालाई पनि भनिदिएको, सबलाई भनिदिएको। त्यति बेला अलिअलि स्क्रिप्टहरू भन्थेँ म होइन। अब किन्दैनन् भने के भन्नु, ल भन्नु नि त हजुर।
अब त्यहाँ त यहाँ सुन्नुहोस् है, नेप्से अल्फामा गएर तपाईँले कुन कुन पोस्ट गर्नुभयो हेर्न जान्ने नै छैनन् क्या यहाँ।
ए नेप्से अल्फा छोड्नु न हौ, क्लब हाउसमै भनिदिएको स्क्रिप्टको नाम के? नेप्से अल्फा नेप्से अल्फा गर्नुभएको, क्लब हाउसमै भनिदिएको स्क्रिप्ट कसैले किने भन्नु न दाइ हजुर।
यहाँ सुन्नु न, नेप्से अल्फाको त्यो साइटमा भएको हेर्न नजान्ने साथीहरू कति रहेछन् त तपाईँले पोस्ट गर्नु।
नजान्ने साथीहरूकै लागि त क्लब हाउसमा भनेको त दाजु, के थोडी सबलाई के पैसा के अरे जहिले तहिले भन्ने हाम्रो फुर्सद हुन्छ क्या हेर 98 दाइ तपाईँहरू जस्तो।
ए मेरा भगवान्।
घरिघरि आइन्छ।
ल तपाईँको भन्ने होइन, बढ्छ भन्ने चाहिँ तपाईँको फुर्सद नहुने, घट्छ भन्न चाहिँ तपाईँ अनि बिहानदेखि बेलुकासम्म
हजुर घट्छ भनिरहेको छु त, घट्छ भन्दाखेरि चाहिँ किन ब्लक गरेको यार तपाईँहरूले यार? अब कहाँसम्म घट्छ भनेर त्यहाँदेखि कहाँबाट कहाँदेखि बढ्छ भन्ने त दिनु पऱ्यो नि त।
ब्लग मात्र गर्ने होइन, तपाईँलाई सिकाउँछन् अब
घट्छ भन्दा ब्लक गर्ने अनि बढ्छ भन्ने चाहिँ सुन्न नसक्ने के हो यस्तो?
छोटो तपाईँलाई रामधुलाई गर्छन् है अब बिस्तारै बिस्तारै।
रामधुलाई त कसले गर्छ अब बिस्तारै थाहा हुन्छ। एचआरएल टुप्पोमा किनेर, एनआरसी टुप्पोमा किनेर तपाईँ यार जताततै। अनि अझ एनआरएन फेरि अझै बढ्छ यहाँदेखि सर्किट एकदम किन्ने ठाउँ सिएसडिसी एचआरएल के के पो थियो अरू, राधी चिलिमे। यहाँ साइडको व्हाइट बोर्डमा छ है मेरो त्यो तपाईँको स्क्रिप्टहरू हेर्छु म बिस्तारै।
ल हेरौँ त कुन कुन।
होइन हेन्जु ब्रो, सिएचडिसी त प्रकाश दाइले भन्नुभयो होला।
ठिकै छ यार, छोड्ने यार, यसो रमाइलो होइन।
सिएचडिसी होइन होइन, यो एनआरएससी चाहिँ एचआरएल चाहिँ यो 98 दाइले भने हो, म मान्छु। यो सिएचडिसी चाहिँ यो के अरे यो प्रकाश दाई पनि मलाई जहाँसम्म लाग्छ होइन,
अब सिआइटी त होइन होला हौ राजा।
सिएचडिसी भने हो दाइ।
अँ।
सिएचडिसी त्यसपछि एनआरएन, यो धेरै यो स्कुलको नाम लिने भनेको चाहिँ यो हाम्रो प्रकाश दाई नै हो होइन। अनि त्यसपछि तपाईँको यो के अरे एलआइसिएन। एकजना दाइले के भन्नुभयो, त्यो राजा दाई भन्ने चिन्नुहुन्छ नि हजुर तपाईँले?
राजन दाई चिन्छु नि, किन चिन्दिनँ, चिन्छु।
अँ, उहाँ दाइले चाहिँ के भन्नुभयो भने 600 मुनि आएछ भने पनि म चाहिँ किन्दिनँ, तर विचार चाहिँ गर्छु भन्नुभएको छ कि।
तर भन्नु
तर पनि अब प्रकाश दाई मान्दै हुन्न।
अब त्यही हो क्या, अब छोड्ने हामी यो कुरा होइन, रमाइलो हो, यसो रमाइलो गर्नुपर्छ यार आज त यार, बाफ रे यार, ब्रेनको कार्डियो नै भयो यार। ठिक छ, अनि कुरालाई अघि बढाउँ होइन। अब के कुरा गरौँ, कतातिर केमा फोकस गरेर कुन सेक्टरको कुरा गरौँ त? 98 दाइ बढाउनुहोस्।
बिच बिचमा हाम्रो अशोक सरलाई नि यसो सामेल गराउनु न।
अब हामी अशोक
उहाँको इन्क्लुजन यसो
हामी त अशोक दाइले बनाएको क्यान्डलमा धर्का तान्ने मान्छेहरू हो। अब खै यार के हो।
त्यो नि हो, हुन त त्यो पनि हो। ल जाओस् जाओस् 98 ब्रो, मिठो गइरहेको छ। फ्लोमा बगिराखेको बेलामा कन्टिन्यू गर्नुपर्छ, रोकिनु हुन्न।
म कहाँ हकाने छु र? हकाने छैन नि।
होइन, तपाईँलाई कसैले केही गरे भने भन्नुहोस् है। म त सिधै
होइन, मैले त दिव्य ज्ञान यसो फुर्या बेलामा दिव्य ज्ञान छरिदिइहालौँ।
ठिक छ, दिने हो, ठिकै हो,
यो दिव्य ज्ञान छरेपछि के हुन्छ भने परलोकमा चाहिँ यसो अनि सुन्न राम्रो गुरु कहाँ शिष्य बन्न पाइन्छ क्या।
गुड,
अहिले दिव्य ज्ञान छरेपछि परलोकमा राम्रो गुरुकोमा।
एकदम राम्रो, good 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 good, एकदम भेरी भेरी गुड,
अनि यमराजले तेल तताएर त राख्दैनन् नि प्रकाश सर।
एकदम। होइन, तपाईँले राख्दैन त, उहाँले प्रकाश सरले भनेको कुरो भेरी गुड हो। घाँस काट्यो हुर्केर जोबन हुर्केर कसलाई
अब यो हामी 72 घन्टा मान्छे होइन नि, हामी 72 सेन्चुरी 72 मिलेनियमको मान्छे। हामी मान्छे अहिलेको म प्रकाश भन्दछु, भोलि म मरेपछि अर्को रूपमा प्रकट हुन्छु, त्यसपछि अर्को रूपमा।
होइन, कोही कोहीलाई त कस्तो गर्नुहुन्न रहेछ यमराजले भन्दाखेरि पोल्यो भन्दा पनि अझै पोल्न पर्छ भनेर तेल तताएर राख्नुहुन्छ अरे भन्ने पनि सुने।
होइन, मर्ने कुरा
कसलाई प्रकाश दाईलाई तपाईँ
होइन, प्रकाश सर भनेको मान्छे legendary, our legendary person mister Prakash Pant.
नगरौँ, बाँच्ने कुरा मात्र गरौँ।
देश बनाउनु त आज शनिबारको दिन यसो देशप्रति नि योगदान हुनु पर्यो नि त नागरिकको, आम नागरिकको।
Don't underestimate, don't underestimate him.
के के भन्नुहुन्छ यो विषयमा?
Okay,
देश तपाईँ हामीले बनाएर बन्दैन।
परिवर्तन सर।
हेर्नुहोस्, तपाईँ हामीले बनाउने भनेको चाहिँ Portfolio.
our legendary.
तर दाइले अघि त Communication ब्यारियरको कुरा गर्दा, कम्युनिकेसनको कुरा गर्दा यहाँ चाहिँ ब्यारियर चाहिँ छ है दाइ।
Sir, mister.
आधा सुन्छन्, आधा चाहिँ सुन्दो रहेन रहेछन्, अनि आधा कुरा लिएर आउँछन् लिएर। तैँले यसो भनेको थिइस् होइन भने, अनि त्यस पछाडि के भनेको थियो भन्ने कुरो चाहिँ नभन्ने क्या, अथवा अगाडिको नभन्ने यो चाहिँ।
होइन, तपाईँले त लामो लामो गरेर भन्नुहुन्छ नि त, अनि टेक होम मेसेज दिनुपर्छ। अब लास्टमा ल वान इन अ समरी चाहिँ take home message, this is one sentence, one liner that you can carry, you can keep it inside your brain भन्नुपर्छ नि त। उनीहरूलाई सिन्थेसिस गर्न गाह्रो भएर आफूले भनेको कुरालाई रिक्याप्चर गरेर, क्याप्चर गरेर, रिक्याप गरेर ट्याक्क this is a one liner for you, now think only about that sentence, nothing more nothing less भनेर भन्नु पऱ्यो नि त आफूले। जसो मैले भनेर आउँछु, तपाईँले अब स्टोरी भन्दै जानुहुन्छ, सक्दिनुहुन्छ, अनि तपाईँले भनिरहनुहुन्छ, हामीले सुनिरहन्छौँ, लास्टमा सञ्जयजीले के भन्यो, अब प्रकाशले के सुन्यो भने कसैलाई नि पत्तै हुँदैन, पत्तै हुँदैन।
ए त्यो
मैले क्लियरली भनिदिएँ है सञ्जयजी।
अँ, दिमागको।
रिक्याप नि गर्ने गर्नु न, रिक्यापको आफ्नो मेसेज चाहिँ रिक्याप गर्नुपर्छ क्या।
हो, प्रकाश सरले सही भन्नुभएको, सञ्जय बाबाको कमजोरी त्यही त हो नि, होइन त प्रकाश?
हो।
होइन, मैले त कन्स्ट्रक्टिभ फिडब्याकहरू दिनुहुन्छ नि त, सबैलाई दिन्छु म कन्स्ट्रक्टिभ फिडब्याकहरू, म सबैलाई दिन्छु नि।
त्यसो भए प्रफिट भाइलाई तपाईँले के फिडब्याक दिनुहुन्छ दाइ?
प्रफिट भाइलाई कन्स्ट्रक्टिभ फिडब्याक चाहिँ के भने, तपाईँले यति यति यो बढ्छ, अरूको जिम्मा नलिनुहोस् क्या, तपाईँले अरूको जिम्मा नलिनुहोस्।
एकदमै प्रकाश दाइ, प्रकाश दाइ, प्रकाश दाइ, प्रकाश दाइ, प्रकाश दाई, प्रकाश दाईको पनि एउटा बानी मलाई एकदमै कमेन्ट गर्नु मन लागेको छ, एकदमै मन नपर्ने, धेरै मनपर्ने बानी हुँदा हुँदै, धेरै मनपर्ने बानी हुँदा हुँदै एउटा एकदमै मन नपर्ने बानी भनेको के भन्दाखेरि दाई चाहिँ एकदम एग्रेसिभ हुनुहुन्छ क्या तपाईँ, एग्रेसिभ हुनुहुन्छ दाइ।
भन
तपाईँ मान्नुहुन्छ कि नै यो कुरामा प्रकाश दाई?
के अरे,
तपाईँ बोल्न लागेपछि कसैको सुन्दिनँ म, राजाको घोडा आयो बाटो छोड छोड भन्ने पाराले गर्नुहुन्छ प्रकाश दाई तपाईँ। राजाको घोडा आयो बाटो छोड छोड, छोड्छस् भने छोड, नभए ब्याग हानिदिन्छु भन्ने पाराले चल्नुहुन्छ दाइ तपाईँ।
अनि प्रकाश सरलाई चिनेकै रहन्छ प्रफिट भाइले, फेरि हो नै त्यो त प्रकाश सर कस्तो कुरो।
होइन।
यो कुरा चाहिँ मलाई मन पर्दैन प्रकाश दाइ, तपाईँले यो सुधार गरेर अगाडि बढ्नुपर्ने देख्छु दाइ।
होइन, सबैको हुन्छ अलिअलि त्यो।
ठिक छ, okay, feedback well taken, well taken, well feedback taken well.
हो, यसै गरेर तपाईँले प्रफिट भाइलाई एकदम सिरियस तरिकाले है दाइ, तपाईँ मजाक नगरिकन भन्नुहोस्, प्रफिट भाइको यो यो कुराहरू ठिक छ, यो कुरा ठिक छैन।
त्यसमा मैले भनिसकेँ नि त, मैले अहिले नै तपाईँले भन्नुभन्दा पहिले मैले भनिसकेँ, तपाईँले आफ्नो जे गरे पनि don't take the जिम्मा, अरूको ठेकेदारीपन छोडिदिनुहोस्। तपाईँले you do whatever you do, you think of your money only, don't think of others money, think of your money, that's all. Here becomes be selfish here.
ल
It is always good to be selfish here in these cases.
okay okay दाइ, तर म Selfish थिएँ दाइ, तर म चाहिँ
If you want to become a philanthropist, there are many places. If you want to become a social worker, there are many places to do. But when you are in business, your profit is the prime importance. Don't think of others' profit.
exactly दाइ, हो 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 मेरो दाइ, एकदम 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 मेरो दाइ, मेरो दाइ, मेरो दाइ, ओके दाइ, हो Finish.
Don't think of others' profit. Think of your profit. Finish. Finish. I stop. This is not only you, for you.
फेरि profit भाइले English नबुझिकन okay भनिदियो भयो त अनि।
This is to everyone. This is to everyone, everybody who is listening.
मैले प्रकाश दाइ, मैले तर एउटा कुरा के भन्छु भन्दाखेरि दाइ, जब प्रफिट भाइ 2 महिना अघिदेखि बिकाउ कार्यकर्ताको रूपमा काम गर्दै आइरहेको छ, त्यसपछि मैले चाहिँ तपाईँ हामी सबैले कमाऊ भन्ने मान्यता राखिरहेको छु कि प्रकाश दाइ। हुन त यो बजारमा सबैले कमाउन सकिँदै सकिँदैन, यो चाहेर पनि इम्पोसिबल कुरा हो, तर पनि मेरो सूचना र तपाईँको एउटा पावरको पहुँचले गर्दै गर्दाखेरि तपाईँहरूलाई पनि सँगै लगाउन त भन्ने मेरो एउटा मान्यता जुन छ दाइ, त्यसलाई चाहिँ तपाईँहरूले
बिकाउ कार्यकर्ता means what do you mean by it? बिकाउ कार्यकर्ता means?
म कसैको पैसामा बिकिसकेको छु दाइ यो बजारमा, र कसैको आदेश मान्नको लागि चाहिँ मैले घुँडा टेकिसकेको छु दाइ प्रकाश दाइ, एकदमै दाइ।
ए ओ सो आरआइपी नै भन्नु परेछ मैले त।
ए हावा नगर्नुहोस् दाइ, तपाईँ यहाँ चुप भइदिनुहोस्।
आरआइपी बाहेक मेरो अरू केही शब्द आएन यार। प्रफिट बजार आरआइपी भन्नु मन लाग्यो।
त्यस्तो चाले दाइ, हामी प्रकाश दाइ, यो बजारमा हामी किन आएका हौँ?
RIP, R capital R capital I, R stands for Rome, R stands for Rome, I capital I, I stands for what?
Prakash दाइ, मैले भने यहाँ सुन्नुहोस् न दाइ,
Indigo, INDIA, India, India. P stands for Prakash. So RIP in summary, take home message is Profit Brother. I can say what I can say all about is RIP.
यो बजारमा हामी किन आएको प्रकाश दाइ?
तातो र छारा कुरो गरेको छ।
ल हेर्नुहोस्, तपाईँलाई त परिवर्तन दाले त मनै पराउनु हुँदैन कि खास प्रकाश दाइ।
हजुर,
परिवर्तन दाले भर्खरै के भन्नुभयो सुन्नुभयो?
मैले
तातो न झारा कुरा गरेको छ भन्नुभयो तपाईँले।
सुनिनँ त, मैले सुनिनँ त, अब नसुनेको कुरो के?
अब तपाईँले
फेरि भनिदिनुहुन्छ।
तातो र छारा कुरो गरेको छ।
फेरि पनि सुन्नु भन्दा तपाईँले मलाई थाहा छ।
म हो यही कम्युनिकेसन ग्यापको कुरा गरेको थिएँ नि मैले। म चाहिँ प्रफिट ब्रदरसँग कुरा गर्दै थिएँ, मेरो एटेन्सनै थिएन, अरूसँग मेरो एटेन्सनै थिएन। म प्रफिट ब्रदरसँग मात्रै मेरो कुरा थियो। मैले प्रफिट ब्रदर कुरा चाहिँ कम्प्लिटली सुनिराखेको थिएँ, कम्प्लिटली त्यसैमा मैले आफ्नो डिस्कसन चलाएँ, अरूको कुरै सुनिनँ क्या मैले।
प्रकाश दाइ, हामी जुन क्षेत्रमा लागे पनि त्यो क्षेत्रमा
भालुलाई पुराण सुनायो भने के हुन्छ पन्त सर? केही हुँदैन।
हजुर,
यहाँ सम्झाएर बुझाएर हुने मान्छे केही हुँदैन।
प्रकाश दाइ, तपाईँ हामी जुन क्षेत्रमा लागे तापनि हामी त्यो क्षेत्रमा लाग्नुको मुख्य उद्देश्य के हो भन्नेतर्फ पहिला ध्यान केन्द्रित गर्नुपर्छ। र हामी यो सेयर बजारसँग सम्बन्धित होइन, सेयर बजारसँग हामी चाहिँ रिलेटेड भइसकेपछि हाम्रो मेन उद्देश्य भनेको चाहिँ प्रफिट म्याक्सिमाइज गर्ने हो। र प्रफिट म्याक्सिमाइज गर्नको लागि यो बजारमा के कस्ता तिक्रमहरू चल्छ त, चाल्छन् त लगानीकर्ताले, र त्यो मध्येको अर्को एउटा कडा तिक्रम हो बिकाउ कार्यकर्ताको रूपमा काम गरेर पैसा कमाउनु। र त्यसलाई हामीले नराम्रो तरिकाले सोच्नु कुनै तुक छैन, म मान्दिनँ प्रकाश दाई। र तपाईँहरूले यसरी सोच्नुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ सन्जु दाई।
तर प्रकाश दाईको पनि दुश्मन
होइन, कति सानो साउन्डमा बोलेको प्रफिट भाइ, ड्युटीमा छ कि क्या नाइट ड्युटीमा?
अब जसले चाहिँ म बिचौलिया हुँ भनेर भनेको छ, अब म बिचौलियासँग झगडा गरेर बसौँ त म? Am I of that level? ल बिचौलियासँग झगडा गर्नु पर्यो नि, यो ठुलो बिचौलियासँग गर्छु नि म।
प्रोफेट भाइ,
यो ठुलो बिचौलिया मिन्स म यस्तो यो सानो स्टकको बिचौलियासँग गर्छु, म अर्कोको बिचौलिया उहाँको उताको त्यो जुन इन्टरनेसनल ट्रेडको बिचौलियाहरूसँग कुरा गर्छु नि। के हो कुरो?
तपाईँ बिचौलियाको रूपमा तपाईँ
स्क्यामर रे दाइले के हो कुरो?
अब तपाईँले बिकाउ कार्यकर्ता भने बिचौलिया नै हो है अङ्ग्रेजीमा, ए नेपालीमा।
प्रफिट भाइ त प्रकाश सर एनआरएन चलाउने प्लेयरको बिचौलिया हो नि त ऊ त।
मलाई त्यस्तो केही थाहा छैन। अब मलाई मतलबै लाग्दैन। म अहिले एचआइडिसिएल एउटा चाहिँ उसले भने भन्दा नि
फेरि 1100मा ल्याइदिएला प्रफिट भाइले फेरि, अनि तपाईँले 1300 किनेको 1180 त घाटा भइगयो त।
ए परिवर्तन सर नबोल्नु होला है तपाईँ बिचमा प्वाक्क।
ल ल अरूलाई I stop here, ल बाँकी तपाईँको पालो, ल तपाईँहरूको पालो, ल I stop here for now.
होइन प्रकाश दाई तपाईँ अगाडि बढ्नुहोस्।
अन्ठानब्बे त अघि म घरतिर बोल्दै थिएँ, त्यही भएर बिजी भएर दाइ लगभग आज चाहिँ 1.5 घन्टा फ्यामिलीलाई टाइम दियो हेर्नुहोस् है। आज धेरै लामो समयपछि एकदमै राम्रो कुराहरू भयो। ठिक छ दाइ, एकदम प्रकाश दाइ तपाईँको क्याप चाहिँ तपाईँलाई एकदमै सुट गरिरहेको छ। जे होस्, एकछिन म तपाईँको डिपी हेरेर तपाईँलाई भन्छु, एकछिन पाउनुहोस्। एकदमै राम्रो देखिरहेको छु दाइ, तर टोपी सानो भएको कि जस्तो लागिरहेको छ, भित्रसम्म पसिरहेको छैन दाइ त्यो एकदमै। ल ठिक छ, यो कुराहरूलाई हामीले बिट मारौँ। सन्जु दाइ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँका कुराहरू सुन्नको लागि साथीभाइहरू आतुर अवस्थामा देखिरहेको
हेर्नु त दाइ, दाइ अब हुँदा हुँदा पहिला नमस्ते भन्थ्यो प्रकाश दाइलाई 3 नम्बर नमस्तेमा झारिसकेको, अहिले टोपी सानो भयो भन्न थालेको छ।
चार नम्बर।
यस्ता बिचौलिया भएछ दाइ, दाइले भने अनुसार ठिकै हो।
स्वरूप सरलाई नि माथि तानौँ न आज, उहाँको नि कुरो सुनौँ।
प्रकाश सरलाई त स्क्यामर भनेर पो लेखायो नि त कमेन्टमा, के हो कुरो खासमा?
दाइले नजिस्काएसम्म त यो प्रफिट भाइलाई कसले त भात खायो भने नि त्यो भात पनि पच्दैन होला दाइ, जस्तो खाएको छ उस्तै निकाल्छ होला है। एकचोटि नजिस्काएसम्म तपाईँलाई मलाई नजिस्काएसम्म चाहिँ यो भाइको त भात पनि पच्दैन होला। ल अब अशोक सर जाओस्।
बोल्नु भएको छैन आज अशोक सर, किन हो कुनि?
परिवर्तन चाहिँ किन बोल्नु भएन बिचमा? अहिले त बोल्नु भएको
अल्टाइम दाइ म एकछिनमा आउँछु है, पर्खनुहोस् है 2 मिनट दाइ।
तर अघि परिवर्तन चाहिँ किन बिचमा बोलिदिनु भयो? प्रकाश दाई बोल्दै गर्दा फेरि बोल्नु भएन।
खै प्रफिट भाइ के टोइलेट लाग्यो? जाऊ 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 टोइलेट जाऊ, तिमीलाई हजम भएन, टोइलेट जाऊ।
सन्जु बाबा निद लागेन बिहानदेखि त हेऱ्यो हेऱ्यो हेऱ्यो।
हजुर, यो देखेर के निदाउने, निदाउने बेलै होइन। लास्टमा परिवर्तन सरको दिव्य ज्ञान सुन्नुभयो।
अब त बुढेसकालमा अलि धेरै आराम गर्नुपर्छ भनेर यसो च्याट्ट सुत्यो नि त भएको त।
बुढेसकाल रे।
होइन, अहिले त 20-22लाई नि बुढेसकाल भन्ने चलन आएछ कि त्यो भएर भनेको। तपाईँ त 23 वर्षको होइन? म सरी।
23 त होइन, कति 21 वर्ष भएछ।
अनि यस्तो फुच्चीले नि के बाबा लेखेको त, के धर्म कर्म गर्नुहुन्छ र?
21 वर्ष भएछ, 2060 सालबाट हो, 2060 सालबाट हो, 60 सालबाट जोड्नुहोस् कति भयो, 21 वर्ष ठ्याक्कै।
अनि धर्म कर्म गर्ने भएर कि बाबा लेख्नुभएको किन हो? म त कुरै बुझिनँ।
अँ, म धर्म गर्छु, यहाँ धर्म गर्न आएको, तपाईँहरूलाई दान दक्षिणा चढाउन धर्म गर्न आइ।
ए हस् हस्, ल प्रगतिको कामना है त तपाईँलाई।
सन्जु मामालाई अघि मैले सन्जु मामा भने तपाईँले क्वेसन गर्नु भएन, मलाई किन मामा भनिस् भनेर तपाईँले भन्नु भएन। कुरो के हो भन्दाखेरि तपाईँ त अब हजुर त अब आर्मीको मान्छे, हाम्रोतिर आर्मीलाई मामा मामा भन्ने चलन छ हेर्नुहोस्। त्यो भएर कि म गलत भएँ कि? मामा
पुलिसलाई चाहिँ मामा भन्थे, पुलिसलाई मामा भन्थे, आर्मीलाई त भन्दैन।
आर्मीलाई पनि भन्थ्यो क्या हाम्रोतिर इन्डियन आर्मीहरू अनि पुलिसलाई स्पेसली। तपाईँ रिसाउनु भयो क्या हो?
छैन छैन होइन, यहाँ मामाको अर्थ फेरि फरक छ नि त। यहाँ मामाको अर्थ बिगार्दा छन् क्या हाम्रो पिटी सर, कहाँ छन् कुनी। के भयो स्वरूप सरलाई फेरि? टोके कि माथि आउँदाखेरि?
ल स्वरूप सर माथि आएर यसो एकछिन राख्नुहोस् यार, यस्तो कुराहरू मनमा कुण्ठा बनाएर राख्नु हुँदैन हेर्नुहोस् है। तपाईँ जतिको व्यक्तिले चाहिँ माथि आएर एकपटक चाहिँ।
हो।
अनलाइन दाइ तपाईँको साउन्ड आएको छैन। सिसा दाइ हुनुहुँदो रहेछ। सिसा दाइ नमस्कार दाइ।
मेरो आवाज आएको छैन।
बल्ल आएको छ दाइ।
नमस्कार हजुर, नमस्कार प्रफिट भाइ।
नमस्ते दाइ, ड्युटी त थिएन होला दाइ आज होइन अफिस?
थिएन थिएन, म यतै यता त्यहाँ सिभिल मलतिर निस्केको थिएँ।
हजुर दाइ।
अनि त्यहाँ जाने बेलामा हजुर गफ सुन्दै गएँ, अनि त्यहाँ गएपछि बन्द गरेँ। अहिले घरतिर फर्किँदैछु, गफ सुन्दै फर्किँदैछु।
त्यही त, त्यो अघि सिआइपिएसको कुरा उठाउनु भएको थियो, जुन मेरो प्रब्लम दाइलाई मैले सुनाएपछि त्यो मेरो प्रब्लम जुन सल्भ भएको थियो नि सिसा दाइ,
हजुर,
त्यही त, त्यो तपाईँको क्रोमबाट चलायो भने डेली 20 होइन तपाईँको पर ट्रान्जेक्सनमै हामीले 20 लाखको कारोबार गर्न पाए पनि।
पर ट्रान्जेक्सन 20।
हजुर दाइ।
त्यसमा पनि क्रेडिटर पेमेन्टमा त उयो गरेछ कि पर ट्रान्जेक्सन 20 हो?
हजुर हजुर, त्यही त, पर ट्रान्जेक्सन 20 हो।
त्यो डेली लिमिट
हामीले त्यो लिमिटलाई अलिकति बढाएर राख्न सिस्टमले उताबाट दियो अथवा उसले अपग्रेड गराइदियो भने अझै बढी गर्न पनि पाइने भन्ने थियो नि त होइन सिसा दाइ?
20लाई
20लाई चाहिँ होइन, 20लाई होइन, अर्को ट्रान्जेक्सनमा पनि डेली अझै 20 भन्दा बढी नै गर्न पाइन्छ नि त दाइ हामीले होइन?
पाइयो, डेली 20 सिङ्गल ट्रान्जेक्सन 20 को गर्न पाइयो, मल्टिपल ट्रान्जेक्सन 20 को गर्न पाइयो, रोक्दैन।
त्यही त, साथीभाइहरूले चाहिँ डेली 20 लाखभन्दा कारोबार गर्न पाइन्न भन्ने कुराहरू गरिराख्नु भएको थियो कि यहाँ मैले एकचोटि त्यो बुझाइदिएको थिएँ।
होइन होइन, रोक्दैन कनेक्ट आइपिएसले त, यसो ट्राई नै गरे हुन्छ नि।
ठिक छ, त्यही त। अनि के छ सिसा दाइ, बजारलाई के छ? यो बजार अलिकति अन्यलतामा गइरहेको छ दाइ हाम्रो बजार। हुन त हामी यस्तै अन्यलतालाई कुट्दा कुट्दै हामीले बुल बियर सकिरहेका हुन्छ सिसा दाइ। त्यही भएर आफ्नो एउटा फ्युचरिस्टिक गोल बनाएर त्यही स्ट्राटेजी अनुसार चाहिँ लगानी गर्नु नै एकदमै मुख्य हुनेछ भन्ने चाहिँ मेरो मान्यता हो कि कसो हो सिसा दाइ?
त्यही हो, बजारले जिस्काइरहेछ, मान्छेलाई झिझो लाग्ने गराइरहेछ, मान्छेलाई खटपटी गराइरहेछ, एकदम ल्याङ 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 गरेर मान्छेलाई झेउलाएर है हिजो त बरु नाफा आएको थियो किनेर बेकार राखेको थियो फालेर आउने चाहिँ भन्ने जस्तो गराइरहेछ।
हो।
अब त्यो अब अझै मान्छेहरूलाई झट्कार्न खोजे हो कि के हो कि होइन भन्ने कुरो चाहिँ हो। बजार त कसले जाने हुन्छ र, बरु भाइले जो कतिवटा मिलाएको होइन क्यान्डल।
होइन, यो भनेको यो काकताली हो सिसा दाइ, हेर्नुहोस् यो काकताली मैले भनिरहेको हुन्छु, यो बजारमा धेरै पटक धेरै मान्छे गलत साबित हुन्छन् र थोरै पटक थोरै मान्छे सही साबित हुन्छन् भनिरहेको हुन्छु मैले दाइ। हो, त्यो थोरै पटक थोरै मान्छे सही साबित हुन्छ भन्दै गर्दा एकचोटि म परेँ भन्ने हो दाइ, अरू कुनै ठुलो कुरै होइन यो दाइ।
ठिक छ होइन, यहाँ चाहिँ के अरे आफूले मिलेका कुरा चाहिँ मैले भनेको मैले भनेको भन्दै आउने, दुई सय एउटा कुरा नमिलेको चाहिँ नभन्ने हुन्छ। सबैको त्यही हो, कसैलाई थाहा हुँदैन, आकलन गर्ने हो। अब लगानी गर्ने ठाउँमा छ बजार, कति स्टकका बुल सकियो होलान्, कतिका सुरु नै भएको छैनन् होइन। अब त्यसो भन्दै गर्दा आफूलाई जेले दिन्छ जसरी दिन्छ आफ्नो रणनीति गराएर गर्ने हो, अब आफ्नो नेचर अनुसार, त्यसमा त कसलाई के भन्ने हो र होइन र। म त आशावादी छु, अझै 14 महिना आशावादी छु। अब हेरौँ,
एकदम एकदम आशावादी हुनुहोस् यो बजार।
सर, कता कता क्यापिटल गेन ट्याक्स बढाउने हल्ला सुनिरहेको थिएँ, के हो, सत्यता हो र यो?
अब हुन सक्छ, अब त्यसलाई के भन्ने हो र, लुटेकै त छन् नि, हजारतिरबाट लुटेका छन्, 40% कर तिरेर आएको, 36% कर तिरेर आएको तलबमा फेरि लगेर चाहिँ 235% कर तिरेर अर्को सामान किन्नुपर्छ होइन। तपाईँको अस्ति डिजिटल ट्रान्जेक्सनमा पनि भ्याट लगाइदिए सबैलाई, अहिले चाहिँ पहिला 5 रुपियाँ लागेकोमा 5 रुपियाँमा फेरि 65 पैसा लाग्छ होला, 10 लागेकोमा 11 रुपियाँ 30 पैसा लाग्छ होला होइन। कहाँ कहाँबाट हुन्छ अब यो कार्यकर्ता पाल्न, सङ्घीयता पाल्न उठाइछन्।
त्यही त, त्यो नौ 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 र नौ र 9 र 11 पुर्याउने हल्ला कहाँ सुनेको थिएँ कि मैले।
अब यिनीहरूले जे नै गर्न सक्छन् होइन, जति पुऱ्याउनु केही छैन। यो मलाई त डाइरेक्ट ट्याक्स कम हुनु पर्यो भन्ने मात्रै हो, स्यालेरीमा लाउने ट्याक्स चाहिँ कम हुनु पर्यो भन्ने मात्रै हो। अरू त जहाँ जहाँ जे लाओस् मलाई मतलब छैन, बजार हाल्ला होइन। क्यापिटल गेन ट्याक्स चाहिँ त्यसरी अब कम्पेयर गरेर हेर्ने भने हाम्रो त्यति हाई होइन। यसमा चाहिँ गिजोल्नु चाहिँ हुन्न, अस्ति नै पनि धेरै गिजोल्न गएर बिग्रिया हो। यिनीहरूले बेर पनि छैन, अब पाल्न परेछ त कार्यकर्ता मन्त्री सबै पाल्न परेछ, त्यत्रा उयोहरू बनाएको छ, पाल्न परेछ, साधारण खर्च नभेट्ने अवस्था आउन लागिसक्यो। त्यही भएर त्यस्तो हुन सक्छ, हल्ला चल्या रहेछ। त्यो सुझाव समितिले पनि क्यापिटल गेन ट्याक्स भयो, पर्सनल ट्याक्स चाहिँ बेसी भयो भनेर बनाएर रहेछ होइन। हुन त्यो सही कुरा हो, तर अब गर्छन् के थाहा छैन हजुर, त्यसमा त के भन्ने र। त्यो बढाइहाल्यो भने पनि 2-4 दिन चाहिँ, हप्ता 10 दिन चाहिँ ल्याङ ल्याङ अरू या ल्याङ ल्याङ बढ्ने हो। हेर्नुहोस्, अब यो बुल त आएर आउँछ सकिन्छ, त्यो त हुनै पर्ने हो होइन, त्यसको धर्म नै त्यही हो। कतिको ल्याङ ल्याङ भएर को कोलाई सकेर जान्छ आउँछ भन्ने मात्रै हो। म त आशावादी छु, कति दिन मेरो आशा टिकाउँ, कति दिन चाहिँ लम्ब्याउँछ या कति ढिलो गर्छ भन्ने कुरा मात्रै हो। म त आशावादी छु हजुर।
साथीहरू साँझको नमस्कार।
अशोकजी नमस्कार।
नमस्कार नमस्कार सिसाजी। अब यस्तो छ, पहिलादेखि हामी भन्दै आएको गभर्मेन्टको अब्जेक्टिभ नै के थियो भने सबैजना इन्स्टिट्युसनल ट्रेडिङतिर जाओस् होइन, लिमिटहरू पुरै रूपमा खुल्ला खुल्ला गरेन, इन्भेस्टमेन्ट कम्पनी दर्ता गराओस्, ट्रेडिङ गर्न जाओस् भनेर खोज्या हो होइन। त्यो अब्जेक्टिभ पुरा भएन भने उनीहरूले यो कुनै बेला पनि आज यो वर्ष नगरे भने अर्को वर्ष, अर्को वर्ष नगरे भने अर्को वर्ष गर्न सक्छ। त्यो चाहिँ सबैको माइन्ड फ्रेममा हुनु पर्यो कि हामी करोडौँको कारोबार गर्छौँ भने।
धेरै माथि गऱ्यो भने धेरै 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 बढायो भने चाहिँ, सरी बिचमै काटेँ हसो कि, धेरै बढायो भने चाहिँ कम्पनी दर्ता गरेर काम गरेर सजिलो
हो, त्यही भएर म पछिल्लोपल्ट कम्पनी दर्ता गराएर काम गर्न सुरु गरिसकेँ हो होइन।
सस्तो पर्छ।
अनि पहिलाको पनि कम्पनीहरू दुईवटा अरू थिँदै थियो, तिनवटा कम्पनीबाट हामी कारोबार गर्छौँ सेयर ट्रेडिङ। व्यक्तिगत सेयर ट्रेडिङ एकदम नाइको बराबरमा छ है, पहिलाको स्टकहरू छ त्यहाँ बसिरहेछ, त्यही भएर त्यहाँ गर्छौँ। त्यही भएर सबैलाई सुझाव के हो भने जो नेपालमा हुनुहुन्छ होइन, विदेशको लागि त म अहिले भन्न सक्दिनँ, गाह्रो हुन्छ म्यानेज गर्नु धेरै कुरा, तर जो नेपालमा हुनुहुन्छ उहाँहरूले बिस्तारै तपाईँको करोडौँको पोर्टफोलियो छ अथवा तपाईँ करोडौँको ट्रेडिङ गर्नुहुन्छ भने तपाईँले कम्पनी दर्ता गराएर ट्रेडिङतिर जानु पर्यो। त्यो आउने समयको लागि, तपाईँको भावी पुस्ताको लागि, तपाईँको होइन सन्तानहरूको लागि बेस्ट अप्सन नै तपाईँको कम्पनीबाट गर्दा हुन्छ कि। अनि त्यहाँ अपर्च्युनिटी पनि छ। अपर्च्युनिटी भन्दा तपाईँको अवसरहरू के के हुन्छ भने तपाईँको सबै क्यापिटल गेनहरू जोडिँदै जान्छ। तपाईँको जे गेन गर्नुहुन्छ त्यो रिजर्भ एन्ड सरप्लसमा बस्दै जान्छ, तपाईँको क्यापिटल बढ्दै जान्छ, तपाईँ घर कर्जा लिन सक्नुहुन्छ, भेहिकल कर्जा लिन सक्नुहुन्छ, प्लेज गर्न सक्नुहुन्छ, थप लोन गर्न सक्नुहुन्छ, तपाईँ दुई चारजना कर्मचारी राख्न सक्नुहुन्छ, आफ्नो तलब लिन सक्नुहुन्छ, तलब आफ्नो रेन्जमा राखेर तलब लिन सक्नुहुन्छ होइन।
सबभन्दा मेन लस एडजस्ट गर्न पाउनुहुन्छ ट्रेडरलाई।
हो, लस एडजस्ट गर्न पाउनु हुन्छ तपाईँ मार्केटमा, हो कि न, त्यो सेड्युलहरू बनाएर। त्यही भएर भोलिको अल्टिमेट गोल भने गभर्मेन्टको पनि त्यही हो कि उसले तपाईँको क्यापिटल गेन 25% यदि कर्पोरेटलाई लाउन खोजिरहेछ भने तपाईँको 10 तपाईँको त अहिले नै क्यापिटल गेन काटिहाल्छ, त्यो एडभान्स ट्याक्समा हुन्छ। 15% भनेको अब त्यो बाँकीको भनौँ न तपाईँको अब खर्चहरू सबै कट्टा गरेर तपाईँ के के एसेट किन्नुभयो, कम्प्युटर किन्नुभयो, ल्यापटप किन्नुभयो, गाडी किन्नुभयो होइन, भेहिकल किन्नुभयो, घर जग्गा किन्नुभयो होइन, स्टाफ्सहरू छ, बिजुली बत्ती पानी के के सबै खर्च सबै क्लेम गर्न सक्नुहुन्छ कि। त्यही भएर तपाईँ घुम्न पनि पाउनुभयो, डुल्न पनि पाउनुभयो, सबै गर्न पाउँछ नि कम्पनीको अब्जेक्टिभको लागि। भनेपछि भोलि गएर तपाईँलाई फाइदा भनेको त कम्पनीबाट नै हुने हो र यो तपाईँको डर चाहिँ हट्दै जान्छ भोलि गएर यो व्यक्तिगत कर बढी 39%मा ल्याउने हो भने, हो कि न। त्यही भएर त्यता गर्दा राम्रो, त्यही भएर विचार गर्नुहोस् है सबैजना। यो पालि
39 वालामा त जाँदैन होला एकछिन, किनकि त्यसमा राम्रै भएर भएको, तर त्यही हो थोरै बढाउनु चाहिँ सक्छ। अनि घरमा घर परिवार हुने मान्छेहरूले त घर परिवारलाई घर परिवारमा पठाउने पैसा त्यहीँबाट सेलेरी दिए हुन्छ, सबभन्दा राम्रो
इन्डियाको पनि हाई छ हामीभन्दा। हो हो, त्यही भएर धेरै कुरा गर्न सकिन्छ नि कम्पनीको खडा गरिसकेपछि, तपाईँ गरेपछि तपाईँले अरू
भइहाल्यो नि। गाडी जे जे किन्न छ घर सबै त्यहीँबाट किन्ने नि, एसेट जति डेप्रिसिएसन गर्ने बस्ने, के भयो त भने
हो हो, त्यही भएर त्यसरी गर्नुहोस्, नआत्तिनुहोस्। पाँच एकैचोटि धेरै बढाउँदैन, बढ्यो भने पनि यो हल्ला भए अनुसार हुँदैन होइन। अब अहिले 10 7.5 5 छ भने बढायो भने अढाई अढाई थप्देला सबैमा होइन, त्यति हुन्छ। अब कर्पोरेटको त थपे पनि भयो, नथपे पनि केही फरक परेन हामीलाई होइन, हामीले कर्पोरेट ट्याक्सको हिसाबले दिने।
त्यही त, एक वर्ष तलको 9% अनि त्यो 11 र 9 भन्ने सुनेको थिएँ कि एक वर्षभित्र 11 अनि त्योभन्दा माथि 9 होला।
एक वर्ष पछिको 9,
9, 9, एक वर्षभित्रको 11।
त्यसपछि 11।
सरकारले कमाउने वातावरण गर्नु पर्यो कि बायरहरू हुने, ठुल्ठुला त्योहरू आउन मिल्ने, सबै क्षेत्रबाट लगानी गर्न मिल्ने वातावरण गरिदिनु पऱ्यो कि। ट्याक्स त मान्छेले तिर्छन्, कमाउने वातावरण भयो भने डिमान्ड क्रिएट भयो भने।
त्यो मार्केट बढाइदिनु पर्यो, ट्याक्स त हामी जति पनि तिर्दिन्छौँ, मार्केट बढाइदिनु पर्यो।
कमाएबाट तिर्ने हो नि हामी,
मार्केट बढाउने भन्दा पनि मार्केटमा चाहिँ ठुल्ठुलो
बाहिरबाट इन्भेस्टमेन्ट फ्लो हुनु।
वातावरण बनाइदिनु पर्यो।
डिमान्ड भयो भने पनि दिन सक्ने, सप्लाई भयो भने पचाउन सक्ने वातावरण हुनु पर्यो कि मार्केटमा।
होइन होइन, अब
आफ्नो लयले मार्केट चलाउन सक्ने हुनु पर्यो। त्यही भएर त्यसपछि त तपाईँको त्यो मान्छेले कमाएपछि कर तिर्न चाहिँ अप्ठ्यारो मान्दैनन् कि। मेरो बुझाइ त्यति हो।
तर नीति नियमहरू यसै गरी कस्ने र कर मात्र बढाउने हो भने चाहिँ हामीले चाहिँ फेरि पनि केही समय चाहिँ
त्यो भयो भने झ्याङ्गल झुङ्गल लामो हुन्छ मान्छेहरूलाई अलि।
सेलाउनु पर्ने अवस्था आउँछ।
केही समय हामी साइडवेज या पेरिस कालमै जान्छौँ है।
त्यो त सिधै जान्छौँ नि हामी।
हजुर,
अब नीति नियममा केही परिवर्तन नगर्ने, त्यत्तिकै अब त्यो ट्याक्सको दायरा मात्र बढाउने हो भने त।
हेर्नुहोस्, ट्याक्स
केपी
ट्याक्सको दायरा होइन त्यो, रेट बढ्या हो।
एउटा त हाम्रो स्यालेरी दायरा भनेको अब ट्याक्स ब्राकेट अहिले बढाउन जरुरी छ है। यो तपाईँ इन्डिभिजुअल ट्याक्स धेरै, स्यालेरीको ट्याक्स
यस्तो
केपी बाले सरकारी
धेरै हाई हो होइन।
अब कस्तो भयो भने अहिले नै कहीँ हल्ला सुनेको आधारमा ट्याक्स बढायो भन्न चाहिँ गाह्रो भयो, कमाएपछि मान्छेलाई तिर्न नै गाह्रो हुँदैन, कमाउने त्यो वातावरण हुनु पर्यो।
खजनाको
यहाँ फेरि सबैले त फेरि लो बढ्ने जो भएछ भन्नु होला, त्यो गाईमी हल्ला चलाएछ, त्यति सजिलो छैन। यसमा धेरैचोटि के अरे तपाईँको विवाद र धेरैचोटि आन्दोलन भएको विषय हो। उनीहरूले बढाउँदा पनि एकचोटि चाहिँ सोचेर बढाउला, बढायो भने पनि पुरानो भन्दा माथि लाँदैन। अहिले त बढायो भन्ने भन्ने कुरै हुनै भएन, डिसिजन या चाहिँ आधिकारिक केही नआउँदासम्म त।
जो सरकारी खजनामा दबाबमा छ, केही न केही उपाय त गर्छ सरकारले।
एउटा के कुरा बुझ्नुहोस् भने भन्नु कि अब अहिले मानव कसैले भोलि सेल गर्यो, उसको तपाईँको कमाइ त घटेको अवस्थामा तपाईँ ट्याक्स कम तिर्नको लागि सेल गर्नुहुन्छ भने तपाईँलाई बढी घाटा हुने हो नि, हो कि होइन? तर स्टप लस गरेर अथवा स्टप प्रफिट गरेर तपाईँ तल किन्छु भनेर के अहिलेको बजारको पोइन्टबाट तल तपाईँ किन्न पाउनुहुन्छ कि हुँदैन तपाईँले बेचेको सेयर, त्यो कुरा हो कि। र अहिले त अब डिभिडेन्ड सिजन सुरु हुन्छ है, सबै कम्पनीहरूको डिभिडेन्ड सिजन सुरु हुन्छ। अब हामी ज्येष्ठ 2-3 गते भइहाल्यो होइन, अनि त्यसपछि अब कति दिन बाँकी छ, धेरै दिन त बाँकी छैन, त्यही भएर धेरै आत्तिनु पर्ने छैन। तर बजारले यो 1-2 दिनमा कुनै त्यस्तो नराम्रो न्युज आयो भने अथवा केही त्यस्तो भयो भने सेकआउट चाहिँ गराउँछ है। यस्तो ठाउँमा ल्याएर ठुलो ठुलो ट्रेडरले सेकआउट गराउँछ, त्यो बेला बच्न सक्नुपर्छ, त्यो बेला चाहिँ बच्न सक्नु पर्यो। सेकआउटमा फाल्यो भने गयो है, त्यो सोचेर ट्रेड लिनु होला। वर्ल्ड वाइड त्यही हो, यो इन्डिभिजुअल ट्याक्समा, सेयर ट्रेडिङको ट्याक्समा एडजस्टमेन्ट जहाँ छ, जुन कन्ट्रीमा एडजस्टमेन्ट छ इन्डिभिजुअल ट्याक्सको कन्सोलिडेटेड ट्याक्समा, त्यहाँ चाहिँ ट्याक्स हाई छ है। अस्ट्रेलियामा 40% छ ट्याक्स, त्यही भएर जहाँ कन्सोलिडेटेड छ त्यहाँ ट्याक्स धेरै हाई छ।
होइन, यो सरकार बजेटको तयारीमा पनि लागिसक्यो, गभर्नर चाहिँ नआउने भयो त बजेटसम्म।
2-4 दिन भनेको थियो नि त, 4 दिन भनिरहेको थियो, 4 दिन
4 दिन त कति 4 दिन भयो जस्तो
2 दिन बित्यो, अब भोलि केही छाटकाट देखाउला नि।
छाटगाँट चाहिँ छैन है बन्ने त। आज शेखर कोइराला कसले कोइरालाले आफै।
सोमबार।
हेर्नुहुन्छ त्यो स्क्रिप्टहरू छानेर गर्नुहोस्, स्क्रिनिङ गरेर गर्नुहुन्छ त कसरी गर्नुहुन्छ गर्नुहोस्। ल म यति थपेँ, म सुन्छु, तपाईँहरू कुरा गर्दै गर्नुहोला।
तातो र छारा कुरो गरेको छ।
Hello hello.
कता जानुभयो, के भन्नुहुँदै थियो?
केही भन्नुभएको छैन। परिवर्तनजी आज अलिक जङ्गिनु भएको छ, त्यही हो।
अघि नै के प्रकाशले के भन्नुभयो थियो, अनि परिवर्तनजीले तातो र झारको कुरा गरेको भनेर भन्नु, त्यो रेस्ट इन पिस भन्दै हुनुहुन्थ्यो आरआइपी उसलाई प्रफिट भाइलाई, अनि उहाँलाई रिस उठेर तातो र झारको कुरा
के हो विवेकजी, त्यही भन्नुभयो हो? ल भन्नुहोस् त विवेकजी।
त्यही त्यसकै सट्टामा त्यो भन्नुभएको।
तातो र छारा कुरो गरेको छ।
क्लब हाउसमा म आउनु कारण नै विवेकजी है।
उहाँले
गर्मी महिना छ, अलिकति चिसो न छारोको कुरा गरौँ है, तातो नगरौँ है।
चाइ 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 यहाँ चिसो भइसक्यो काठमाडौँमा,
गर्मी महिनामा चिसो चिसो कुरा गरौँ, तातो छारो कुरा नगरौँ है।
होइन यता ललितपुरमा त चिसो भइसक्यो पानी परेर।
उम्।
तातो कुरो गर्नु पायो तातो। अनि विवेकजीले मेरो कुरै रेकर्ड गर्नु भएन अहिलेसम्म, के हो कुरो?
तपाईँलाई नि तताउँछन् एक दिन, अनि रेकर्ड गर्छन् अशोक दाई।
अनि म अहिले तातिदिन्छु, मलाई त तात्नलाई केही गाह्रो छैन, म त कलात्मक अहिले कलात्मक निकालिदिन्छु। भन्नुहोस् त के भनिदिनु पर्यो तपाईँ? रेडी हो विवेकजी? विवेकजी रेडी हो? केहीले बोल्नु भएन, भन्नुहोस् त के बोलिदिनु पर्यो? भोलि सोल्टी 600 माथि क्रस भयो भने होटल सेक्टर चल्न सक्छ है, तल कसले सोध्दै हुनुहुन्छ? विवेकजी केही भन्नु भएन।
के भनेर सोध्दैछन् अशोक सर? मैले त कमेन्टै देखिनँ।
ए भोलि कुन सेक्टर? ए बिबिसी किनेर मार्केट उठाउने कुरा।
बिबिसी किनेर मार्केट उडाउने कुरा गर्ने।
अब बिबिसी त बिबिसी 5600 आयो भने किन्ने हो हजुर, बिबिसी 5600 आएपछि किन्ने हो। अनि 8 पोइन्ट तल 8 पोइन्ट माथि, 8 पोइन्ट तल 8 पोइन्ट माथि गराउने हो। के छ कुरो?
एकदम। त्यति गर्दाखेरि पनि दिनमा 100 किता मात्रै, 100 किता मात्रै किनबेच भयो भने राम्रै हुन्छ।
रेकर्ड गरिराख्नुहोस्। ए दामी हुँदो रहेछ नि। त्यति मैले धेरै किता किनेकै थिएन है, लगभग 230 कि 250 किता थियो, त्यसमै 2 लाख रुपियाँ बच्यो। 10 लाखमा 2 लाख, अनि के चाहियो?
तर सबैले सिकिसके अहिले अशोक सर, यो हाम्रो फर्मुला।
अनि म कम कम प्रचार गरेँ त्यो। ठिक छ, राम्रै भने। आजकल त तपाईँ 10 किता राख्नु न बाइमा माथि, ट्यापक्क अर्को मान्छे आइहाल्छ।
उनीहरू आफ्नो किता आफै किन्छन् जस्तो लागिरहेको छ आज। मैले कति दिन भइसक्यो हेर्छु होइन, एक पैसा दुई पैसा
अन्ठाउन्नले त किनेकै छैन, बेचेको छैन, सुध्रेछ। दुई तिनवटा ट्रान्जेक्सनमा अन्ठाउन्नले केही गरेको छैन, चुप लगाएर बसिरहेछ।
तिनवटा आफूले राख्दा नि त्योभन्दा माथि अर्कैले गरेर खाइदिन्छ। अनि
मिसाएर राखिदिने क्या त्यस्तो गऱ्यो भने। तपाईँले फन्डामेन्टलमा कमेन्ट नै गर्नु भएन Swarup sir. Recorded song dialogue जाओस् भन्दै हुनुहुन्छ स्वरूपजीले। हर्षद मेहताले भन्यो भोलि एसएचएल 500 अथि माथि क्लोज, त्यति धेरै किता खाइदिएछ अनि मजाले जान्छ भोलि।
तर सोल्टी होटल चाहिँ केही नभए नि 800 जाने चाहिँ माहौल मैले देखेको छु।
होइन सर, यसरी अशोक सर, यो सेक्टर सेक्टरमा बुलले त यो त बुल यसरी नै सिद्धिने होला नि।
त्यही त सेक्टर सेक्टर के गर्नु होइन, मसँग प्रत्येक सेक्टरको कुनै न कुनै स्क्रिप्ट एउटा अथवा दुईवटा छ होइन। अनि त्यो स्क्रिप्ट हेरे हेरे के अनि कुन चलिदिन्छ कुन चलिदिन्छ। बिचबिचमा अलिकति ट्रेड लिने स्क्रिप्टहरू चल्यो, त्यो चाहिँ ट्रेड गर्यो, त्यहाँ केही बच्यो। तर पुरानो कि स्क्रिप्टहरू त ए पुरा घाम तापेर बसेछ, चिसो लागेर घाम तापेर बसेछ।
तालो भने त नेप्से 3200 त यो चाँडै देख्न पाइँदैन फेरि।
त्यही हो, सजिलो छैन, गाह्रो छ।
अशोक सर नमस्ते। नमस्ते सर, भेटघाट हुन छोड्यो नि सर।
नमस्कार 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 नमस्कार।
सबै सरलाई नमस्ते।
तपाईँ कहाँ कहाँ बिजी हुन्छ?
केही छैन सर, तपाईँ र मेरो तपाईँ
हाम्रो सङ्घ संस्था, टिकटक अनि इन्टरभ्यू अनि के के केमा बिजी हुनुहुन्छ?
सर जहाँ भने मेरो ग्राउन्ड जिरो त तपाईँकै घरको नजिक हो नि त सर, जिरो ग्राउन्ड यही हो नि।
अनि बाटो आफ्नो घरको अगाडि ननिस्किकन यहाँ क्लब हाउसमा भनेर के हुन्छ? त्यहाँ हामी त बसिरहन्छ, आज पनि चिया खाएको बसेर
हो र, म आज छुटेँ नि सर, त्यसो भए आज छुटेँ, भोलि छुट्दैन।
सधैँ। हेरौँ भोलिको पानी पऱ्यो भने फेरि
हुन्छ हुन्छ, पानी पऱ्यो भने है।
पानी पर्ने चान्सेस छ। I think you have not still check the tickers and selections.
भनेपछि हजुरसँग हरेक सेक्टरको कम्तीमा दुईवटा स्टक छ भनेपछि एउटा सेक्टर त चल्छ। तपाईँ एभ्री डे के हो सर, 10% हो सर?
कहाँ 10%
त्यसो हो भने
त्यस्तो हुँदैन नि त।
अनि के सेक्टर त
अब हाइड्रो सेक्टरमा सुन्नु सर, हाइड्रो सेक्टरमा 92वटा हो कि कतिवटा छ, कुन पो चल्छ के थाहा हुन्छ र उहाँलाई फेरि।
आफ्नै स्क्रिप्ट चलेको छैन, त्यही त भने नि हाइड्रोमा। तर मसँग अहिले एकदम कति चानचुन गनेर वाच किस्त यसो भन्दाखेरि फेरि गाह्रो होला, तर पनि भनिदिन्छु, लगभग एकदम वाचेबल किता मात्र छ, मैले सबै फालिसकेँ।
है।
वातावरण त त्यस्तो, वातावरण जे हुन्छ त्यही ट्रेड लिनुपर्छ होइन, त्यति त अब अलिअलि जानिएछ।
मसँग यो त अब रियलिटी त फरक छ नि सर। यो जे हो यथार्थ बजार जे हो त्यसैमा चल्ने हो त। अब नयाँ हामीले सोचेर कहाँ हुन्छ र।
तर त्यो पुरानो किताबहरू त्यो घाम तापेर बसिरहेको छ क्या प्रत्येक सेक्टर।
अनि तपाईँहरू नेप्से नहेर्नु, आफ्नो कम्पनी हेर्न भन्नुहुन्छ, अनि नेप्से 3200 माथि जान पर्यो भने भन्नुहुन्छ। कुरो के हो बुझिएन रे, लौ सर यो बुझाइदिनु पर्यो सर। यस्तो प्रश्न आयो यहाँ त, यो प्रश्न आयो सर, पक्कै अशोक सरलाई आएको प्रश्न हो। हर्षद मेहताजीले प्रश्न गर्ने, हर्षद प्रश्न गर्ने मान्छे पनि फेरि कति खराब।
3200 म त एकैचोटि कहिले भनेको छैन है, जसले भन्छ भन्न दिनुहोस्। कुनै पनि एउटा पोइन्टबाट एउटा अर्को पोइन्टमा जाने हो नि नेप्से होइन, त्यति एकैचोटि पुग्ने होइन। अब यस्तो खसिरहेको बेलामा खसेको नै देखिन्छ। मलाई भोलि अथवा पर्सिमा एउटा रिस्क लागिरहेको छ सेकआउटको, त्यहाँबाट तपाईँहरू बच्नु होला है, क्लियरली भनिदिइरहेको छु। भोलि एउटा छ्वास केही नेगेटिभ न्युज आयो भने सेकआउट हुन सकिन्छ है, अथवा बजारमा क्लब हाउसमा अथवा ब्रोकरहरूको हाउसमा गएर केही व्यक्तिहरूले फेक न्युज बनाएर सेकआउट गराउन सक्छ। किन यो पोइन्ट भनेको सेकआउटको हो। किनभने यो पाँचौँपल्ट हामी 2570 को हाराहारी, 2580 को हाराहारी हामी आइरहेछौँ र अब यसपछि माथि स्विङ जाने भएकोले यहाँ सेकआउट गराएर कित्ता खोज्ने डर लाग्दो, माने जो अलिकति डर लाग्छ बजारमा बस्नलाई डर मान्छ अथवा सानो सानो मार्जिन अथवा ठुल्ठुलो मार्जिन खेले पनि यो चाहिँ अलिकति गाह्रो होला कि। त्यही भएर भोलिको चाहिँ भोलि पर्सिको मार्केटमा सानो पनि न्युज, एउटा झल्को न्युज, झिल्को न्युजले पनि अथवा ब्रोकर हाउसमा गएर केही व्यक्तिहरूले हल्ला गरेको भरमा सेकआउट गराउन सक्छ। तपाईँहरूलाई मैले प्रश्न गरिदिएँ। त्यही भएर सेकआउटबाट चाहिँ बच्नु होला कि आफ्नो किता यतिकै नफालिदिनु होला, किन रिकभरी भइहाल्छ सेकआउट गरायो भने। र यो पोइन्ट एकदम भोलिको पोइन्ट चाहिँ
भनेपछि अशोक सर, त्यो पोइन्टमा त अहिले इन्ट्री गर्न पनि गाह्रो अवस्था भयो त।
वेट गर्नु पर्यो अब इन्ट्री गर्नलाई पनि त या माथि जानु पर्यो।
हो। यो पोइन्ट हो 2611को पोइन्ट भनेको हामी 25 69 70।
अशोक सर, यो कुरा तपाईँले जे भन्दै हुनुहुन्छ नि अशोक सर,
चलाएर हो।
यो त बजारको रेगुलर कुरा होइन र सर, अनौठो कुरा हो र यो त बजारमा यो त भइरहन्छ त सर। एक्स्ट्रा
त्यही हो 25 70 बनेको कुरा हो
केही हुँदैछ र सर?
होइन, सेकआउट बनेको कुरा छुट्टै हो।
एक्स्ट्रा केही त्यस्तो एकदम अड नै केही छ र सर नयाँ त्यस्तो?
अनि डाउन हुनु सबै कुरा छ, सबै कुरा भन्न मिल्दैन हजुर,
हजुरको भोइस एकदम डिस्टर्ब छ सर।
त्यही भएर त्यो चाहिँ बच्नु होला है।
हजुरले भनेको कुरा
होइन, त्यो अशोकजी भन्नु जाने कुरा त भन्नुपर्छ, भन्नु मिल्दैन भन्न पाउनुहुन्न अशोकजी। तपाईँले भन्नु नजाने भए थाहा छैन भन्नु पर्यो अशोकजी, मलाई थाहा छैन भन्नु पर्यो।
मैले
जस्तो मैले कतिपल्ट भन्छु मलाई थाहा छैन।
होइन,
हजुर
मार्केटमा सबै कुरा ट्रान्सपरेन्ट कहाँ हुन्छ सर? हुन्छ र? हुँदैन नि। ट्रान्सपरेन्ट भइदिएको भए सबैजना यहाँ कमाउँथे होइन?
सर ट्रान्सपेरेन्ट हुँदा बित्तिकै त यहाँ त सिद्धिन्छ, मार्केट अगाडि नै बढ्दैन सर। मार्केटको सबभन्दा राम्रो ब्युटी भनेको धेरै कुराहरू थाहा नहुनु हो।
होइन अशोकजी, अब ल मानिलिउँ, अब मैले चाहिँ अब ऊ त गरेको छैन होइन, त्यो स्टेटमेन्टहरू निकालेको त होइन, तर अस्ति आफ्नै त्यो मेरो रजिस्टरबाट चेक गर्दा चाहिँ मेरो लेजरहरू हेर्दा चाहिँ साउन 1 गतेबाट अहिलेसम्म मेरो 25% जति चाहिँ ग्रोथ भएको छ मेरो पोर्टफोलियो टोटल।
त्यही भएर थाहा नहुनु राम्रो अवस्था हो।
अब बिच बिचमा के गर्यो, I don't go on to the main details, major details. अनि 25 भने मैले भनेको नामले अघिल्लो वर्ष मैले भनेकै नाम लिएको कम्पनी लिने मान्छेहरूको त सबैको राम्रै रहेछ त, एज it is बस्या भयो। अब बिच बिचमा तलमाथि सानो पर्सेन्ट 10%ले तलमाथि कुनै मैले पनि गरेँ होला, तपाईँले पनि गर्नुभयो होला, भत्ता तपाईँले पनि खानुभयो, मैले पनि खाएँ होला भत्ता। अब त्यस्तोको चाहिँ त्यति हिसाब त्यो फेरि सबै लेजरमा आइहाल्छ, त्यो भत्ता खाएको त लेजरमा आइहाल्छ। त्यो सबै गर्दा पनि टोटलमा हेर्दा चाहिँ 25% नेटवर्थ मेरो बढ्यो साउन 1 गतेबाट आज भनौँ न अस्तिको वैशाख 1 गतेसम्म, जेठ वैशाख 31 गते जेठ 1 गतेसम्म होइन। अब त्यस्तो मैले भने हिसाब किन 20-25% त बढेकै छ क्या ल वो सबैको। मैले त्यति मात्रै भन्न खोजेको हो, त्यति मात्रै भन्नु खोजेको अशोकजी समरीमा।
तर एउटा बढाएको छैन है दाइ, तपाईँले भनिकन एउटा बढाएको छैन।
हजुर
तपाईँले भनिकन एउटा स्टक बढाएको छैन। तपाईँले जता पनि कमेन्ट गरेर गर्नुहुन्छ।
होइन, स्टकमा बढ्या नबढ्या भने मैले कहिले भने मैले पोर्टफोलियो नेप्सेको पोर्टफोलियो बढ्नु पर्यो के। तपाईँको पैसा पोहोर 1 लाख हालेको छ भने यो 6 महिना यो 9 महिनामा तपाईँको लगभग 1 करोड सरी 1 लाख हालेको छ भने 1 करोड 25, 1 करोड सरी 1 लाख हालेको छ भने 1 करोड 25 हजार भयो मेरो भने तपाईँको नि अब 1 करोड ब्याङ्कमा राख्यो भने 1 लाख राख्यो भने 1 करोड 6 अहिले 6 हजार नै हुँदैन, तपाईँलाई 1 करोड 15 लाख भयो भने you have to become happy.
20,000 भइसक्यो दाइ, 1 लाख हाले त एउटा त।
मैले त्यो भनेको छु। अब किन भन्दा यो भनेको बेसिक फन्डा हो। अब खडखडे त तपाईँले पनि खेल्नु भएको छ, मैले पनि खेलेको छु, कति ठाउँमा तपाईँ पनि सफल भएको छ, म पनि सफल भएको छु, कति ठाउँमा तपाईँ पनि फेलियर हुनुभएको छ, म पनि फेलियर भएको छु। हेर्नुहोस्, त्यसमा त मैले कहिले उ गरेको छैन नि।
कुरो कुरो ठिक छ,
म पनि त
कुरो ठिक छ। प्रकाश दाईका सबै स्टक उडे तर एलआइसिएन किन उड्न सकेन, त्यता म अध्ययन गर्दैछु दाइ।
होइन, उड्ने ठाउँ जुन बेलासम्म पखेटा छ, उड्ने ठाउँ त छ नि त, कुनै दिनसम्म पखेटा हुनु पर्यो क्या।
प्रकाश सरलाई नाम नै।
हामीले हेर्ने भनेको चरा उड्छ भनेपछि पखेटा छ कि छैन, त्यसको पखेटा अपरेसनल त्यो दह्रो पखेटा छ कि छैन भनेर हेर्नु पर्यो। एलआइसिएनको हेर्दा त त्यहाँ त अहिलेको थर्ड क्वार्टर रिपोर्ट हेर्दा नि 76% डिभिडेन्ड क्यापासिटी छ त, अहिले 10% दियो, बाँकी त त्यही छ त। त्यसले खाएर त लाँदैन नि दिल्ली, कि कम कम खाएर भाग्छ दिल्ली? म त दिल्ली नै पुग्छु, त्यो 17,000को टिकट काटेर दिल्ली पुगेर ल्याउँछु मैले त त्यसलाई फिर्ता।
दाइ अर्को एउटा कमेन्ट नि पढ्छु ल। एकजना साथीले राधी किन्नु भएको रहेछ 750मा, कहिले उठ्छ भन्नुभएको रहेछ।
कुरो क्या सासै भएर हो। मैले किनेको छु त, मैले किनेको छैन भने किनेको छु त। अब राति आज very good. मेरो मैले देखेँ, मैले पैसा यत्तिकै हाल्छु, मैले पैसा यत्तिकै हाल्छु, हेर्नुहोस् हाल्छु मैले खडखडेमा नि, मलाई चाहिँ खडखडेमा पनि त्यो छवटामा कुन पर्छ भन्ने थाहा हुन्छ।
त्यो भत्ता खाने कि दाइ, त्यसबाट हामीले के गर्ने? मैले पनि 618मा किनेको छु दाइ यो।
अस्ति मैले झन्डी थापेको थिएँ, एनजिपिएल थापेको थिएँ, पर्यो पर्यो है, पर्यो, सिङ्गल पर्यो, सिङ्गल मात्रै पऱ्यो क्या, डबल परेन, डबल परेन, ट्रिपल परेन। त्यस्तो डबल ट्रिपल पर्ने। अर्को एसएसबीमा पनि सिङ्गल मात्रै परेको छ अहिलेसम्म, हेर्नुहोस् डबलै परेको छैन। त्यो झन्डी डबल के परेको
सिङ्गल भने 10% हो दाइ।
होइन। डिभिडेन्ड त यसका हामीले डिभिडेन्डको लागि भन्दा नि फ्युचर पोटेन्सियल हेऱ्यो भने के हुन्छ भने जुन चिज चाहिँ सबैले हेरे हुँदैनन्, खेलाडी सेलाडीहरूले यताउता त्यसैलाई त्यही लेखिएका कुरालाई बहाना बनाएर ल यो त यति पुग्छ यति पुग्छ हल्ला सबै चले हुन्छ। मलाई नि एनजिपिएलको हल्ला न हल्ला एउटा त हल्ला नि यसो मार्केट हल्ला नि त्यो आएर किने हो, मैले किन त किनेकै हो, त्यही आएर एउटा चाहिँ मेजर डिसाइडिङ फ्याक्टरमा त्यो पनि थियो। तर मैले हेरेको थिएँ कि यसको इन्भेस्टमेन्ट के केमा रहेछ त, अब यसको कहिले रहेछ नि त यसका अब यो लगइन खुल्ने भन्ने मैले सबै हेरेको थिएँ कि एक फेर। त्यो भएर न मेरो पैसा त is so much के भन्छ भ्यालु के इनभ्यालुएबल भनौँ न, भ्यालुएबल होइन इनभ्यालु, असाध्यै धेरै महत्त्वपूर्ण छ कि मेरो पैसा त इनभ्यालुएबल, अनभ्यालुएबल भन्ने छैन है, इनभ्यालुएबल भनेको छु, आइएन।
तातो र सारा कुरो गरेको छ।
हजुर ल अब एकछिन तपाईँहरूसँग गफ हान्छु अनि म खाना खान्छु।
ए हजुर, किन परिवर्तनजी बोल्ने बित्तिकै तपाईँ डराउनुहुन्छ?
हजुर
परिवर्तन सर बोल्ने बित्तिकै तपाईँ किन डराउनुहुन्छ?
Don't talk nonsense with me, okay? Don't talk nonsense with me. I can reply you smilingly. कि don't talk nonsense. No परिवर्तन बोलेर म के हुने, न म बोलेर परिवर्तन के केही नै हुँदैन त्यो।
तर तपाईँहरूको पुरानो युद्ध छ जस्तो पो देख्छु म त।
अब फेरि त्यही त म भन्छु, फेकेको चाहिँ दिमाग होइन, तिनका ती चाहिँ त्यो नेगेटिभ ऊ चाहिँ धेरै छ के। अब तपाईँले कसरी गेस गर्नुभयो परिवर्तन मेरो चाहिँ के यो छ भनेर आफै तपाईँ जान्ने हो नि। Why you become अजासु, अति जानी सुन्ने हो नि। Why you become अजासु, tell me.
एउटा पोल राख्नु पर्यो क्या प्रकाश सरले, एउटा पोल राख्न आउनु पर्यो, को कता को कता भनेर पार्टी छुट्याउनु पर्यो कि यहाँ भएन।
बेलामा यस्तो गीत गाइदियो भने हो।
ए त्यस्तो होइन विनायकजी, त्यस्तो होइन।
होइन, अहिले परिवर्तन।
हामी we all are one party, we all are stock market party, stock
Continuously, continuously, not one second time, third time, continuously new खोजिङ, new खोजिङ।
होइन, we all are stock party, stock party,
ल त एउटा जान्ने साथीहरूले माथि एउटा राखौँ त पोल।
we all are stock party. एउटा त्यो स्टक पार्टी भने पनि स्टक पार्टी भएन, अलि Nepse party, Nepse party, we all are Nepse growth party भनौँ अझ राम्रो, अझ नेप्से ग्रोथ पार्टी।
बितेको कुराले कहीँ चोट लाग्छ, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ।
फेकेहरूको सुरु भयो होइन अब। ल तपाईँहरू गफ हाँक्दै गर्नुहोस्, म अब खाना खान्छु, सुन्दै खाना खान्छु। ल
होइन प्रकाश दाई, फेकीहरू नभन्नुहोस् न।
गाना गाउन सुरु गरिसके अहिले फेकेहरूले, गाना गाउन सुरु गरिसके यिनको चाहिँ।
होइन, रबिन सर फेके होइन नि त। ल, तपाईँले रबिन सरलाई फेके भन्नुभयो, उहाँ नि जानुभयो। रबिन सर माथि आउनुहोस् त, तपाईँ हुनुहुन्छ भने नजानुहोस् न, नडराउनुहोस् तपाईँ। रबिन कँडेल सर माथि आउनुहोस्। ल, दुईजनै छैनन् त, समस्या यहाँ आइपर्यो। अब सन्जु बाबाको पालो आयो। अब
के को पालो?
सन्जु बाबाको कुल देवताले आज के के भन्नुभयो ल सुनाउनु पर्यो।
मेरो कुल देवताले भनेको कुरा मूल देवताले मानिसकेका छन्, मूल देवताले ठेक्का लिइसके। अब मूल देवताले ठेक्का लिइसकेपछि मलाई टाउको दुखाइ नै छैन। अब मूल देवताले जे गर्नुहुन्छ आफै गर्नुहुन्छ।
तर प्रकाश दाइ सर्लक्क तल गएर भन्नुभयो, मलाई चाहिँ कस्तो नरमाइलो लाग्यो।
अब आज एउटा काम गरौँ नि त, पर्ला पर्ला भोलि चाहिँ भन्दिनँ होइन। अब आउने हप्ता कुन कुन दुईटा, ल बढीमा दुईटा सेक्टरको नाम लिन पाइयो। दुईटा सेक्टर कुन कुन बढ्ने सम्भावना देख्नुहुन्छ भनेर मैले प्रश्न राखेँ। अब कताबाट सुरु गर्ने? ल पुरुषोत्तमजीबाटै। ल दुईटा सेक्टर कुन कुन बढ्न सक्छ? ल विवेकजी के बजाउनु खोज्नुभयो? खै पुरुषोत्तमजी सेन्टी फ्ल्याट हो। ल विवेकजी तपाईँले त अब बोल्नुहुन्न, लेख्नुहोस् नि त। दुईटा सेक्टर अब आगामी हप्ता कुन कुन हुन सक्ला? दुईटा सेक्टर लागेको बढ्न सक्ने। ल अब आज पोल गरेर बस्ने, किन आज शनिबार हो, अब आउने हप्तालाई त टार्गेट लिनु पर्यो नि त। ल विवेकजी लेख्नुहोस्, सेक्टर भने हो यो स्क्रिप्ट भने होइन, सेक्टर कुन कुन सेक्टर बढ्ला दुईटा? ल अशोक सर के छ सर, तपाईँ कि भात खान लाग्नुभयो? अशोक सर पनि बोल्नु भएन। अब कता जाउँ त, म एकचोटि रिफ्रेस गर्छु है त। ल डिएन सर हुनुहुँदो रहेछ। अब फेरि मलाई नसोध्नुहोस् है दुईटा कुन कुन हुनसक्छ भनेर, अब मैले त भनिहाल्छु सिधै।
यस्तो छ सन्जु दाई,
हजुर
अब यो एकपल्ट अब होटल चल्न चल्न खोजेछ, होटल फर्स्ट प्रायोरिटीमा पर्यो, सेकेन्डमा डेभलपमेन्ट ब्याङ्क र 3-4 दिनपछि फेरि हाइड्रो नै हो है मेरो चोइस।
ओके, ल ल म पनि राखिहाल्छु। फेरि मैले राखेन भने अरूलाई गाह्रो हुन्छ। मैले अशोक सरलाई सहमत गर्दै होटल त अब त्यो मूल देउताका काम हुन्, अब त्यसमा टाउको दुखाउनै परेन होटल, त्यसै मैले मानि नै हालेँ। अर्को चाहिँ मलाई अदर सेक्टर बढ्छ कि जस्तो शङ्का लागेको छ मेरो हिसाबमा। माइक्रो भन्न सक्थेँ अब, तर माइक्रो मसँग भए पनि भन्दिनँ अहिलेलाई चाहिँ यो हप्तालाई। ल अब।